सफलता भेटिन यो जुनी अभागी, यो खप्परमा उन्नति देखिन।
किन?
आँखा खुल्लै रहे रङ्गी चङ्गी संसार देखिन्छ र बन्द गरे बाउ बगाइला नै गण्डकी देख्छु म। बन्न लाए काम शुक्र शनिले छेकिन्छ, म जस्तै दुःख पाएका मान्छे हजारौँ भेटिन्छ।
फेरि
जल चढाए सङ्कट आएको ढुङ्गा माथि ग्रह टार्न शान्ति मिल्छ अरे शिला लेखमा लेखिन्छ। बाउबाजेका भनाइले म ढोगिरहेको छु मन्दिर, आस्था राखे जिन्दगीमा फेरिएला कि तकदिर। प्रयासित गरे एकपल्ट त पाइने रहेछ सब चिज, शान्ति पाइन्छ भने छिर्न तयार छु म मस्जिद। धर्म अनि जातले भरिदो रहेनछ खल्ती, पुण्य पाए भन्थे यो खुल्ला आकाशको।
And welcome back to our channel. It's your boy One Take in the house. आज मैले ल्याएको छु एकदमै ट्रेन्डिङमा चलिरहेको यो सङ। मैले चाहिँ रियाक्ट नदी मलाई चित्त बुझेन। It's called song called Samay by Young Wave. It's first runner up from the Sip नेपालको Srippage. Let's go and check it out. This song कस्तो छ सुनिदिउँ। बाई the way thumbnail पनि बवाल लागिरहेको छ। Production by Zen Studio. बवाल निकाल्छ गीतहरू। Treasure Entertainment, sponsored by Third Eye Tattoo, Zen Studio. Shout out to Zen Studio. योभन्दा अगाडि पनि मैले गरेको छु पाखरिनको। बवाल सिनेरी देखाएको छ है गाउँको। स्टेरिङ हाम्रो यङ वेब एन्ड उको थाहा छैन मलाई, थाहा हुन्छ बिस्तारै। Let's go.
समय घुमेर नि आएन त डुलेर नि आएन त कुरेर नि आएन त खै, पीडाले छोडेन त बाटो अन्त मोडेन त भागे पनि अभागी नै रहेछ अझै। समय घुमेर नि आएन त डुलेर नि आएन त कुरेर नि आएन त खै, पीडाले छोडेन त बाटो अन्त मोडेन त भागे पनि अभागी नै रहेछ अझै। दुःखका दिनहरूमा कोही पनि नहुने रहेछ, मन तालेपछि आमा भक्कानेर रुने रहेछ। खल्ती खाली हुँदा सबले धक्का दिएर हिँड्दा रहेछन्, गल्ती छैन तिम्रो गर्वको स्वार्थी यो समाज रहेछ। बुझ्दैछु म आमा एक्लै हुँदा कति दबाब रहेछ, समाजलाई दिन पर्ने थुप्रिएका जवाफ रहेछ। दैवले दिई पठाए काँस बाँस र कपास, तर सुख शैली पाउन हामीलाई कागजको चाहिँ प्रभाव रहेछ। बाउले संसार त्यागे काँधमा भार पर्यो ऋण जति, आफ्नो सिप केही नभएपछि हातमा बोके तीन पति। चौतारीको शीतलमा खेल्दै बस्थे एकछिनपछि, दिनभरिको मेहनत घर फर्किँदा छ अर्थहीन। तिमीलाई मात्र होइन आमा मलाई पनि पर्छ पिर, धुवाले खोक्रा भएका यी छातीमा नि गर्छ तिर। बुवाको सपना तिमीलाई खुसी राख्ने थियो होला, कहिले काहीँ त झलझल्ती याद आउँदो होला त्यो तस्बिर। मलाई नि गाह्रो छ तिमीलाई सुख दिनु छ, एकल महिलालाई हेप्ने समाजलाई उत्तर दिन्छु म।
सही
हुने खाने होइन हुँदा खाने सानो परिवारलाई बङ्गला ठडाइ तिम्रो पाइला दैलो भित्र डाक्नु छ। तिमीलाई दिएका बाचालाई अझै पवित्र राख्नु छ, मेरा अशान्ति मुटुमा उत्सुकता जाग्नु छ। आजकल दुःख खासै बोक्दिन म, मन त साह्रै दुख्छ तर पीडा भने बत्तीसी मुस्कानले ढाक्छु म। घुमेर नि आएन त
something new and relatable track from the Young Wave. यो चाहिँ पुरै अनएक्सपेक्टेडै थियो कि, किनकि यङ वेबबाट चाहिँ यस्तो आउँछ भन्ने चाहिँ मैले अहिलेसम्म सोचेको थिएन। तर बबालै आएको छ, किनकि यो चाहिँ अब सोसल इस्युमा बनाएको हो। यो चाहिँ सबैसँग रिलेटेबलै हो कि, किनकि कर्जामा नडुबेको कुनै नेपाली छ र आजको जमानामा होइन, पहिलेदेखि नै। र सुनिदिउँ है फेरि।
गाह्रो छ तिमीलाई सुख दिनु छ, एकल महिलालाई हेप्ने समाजलाई उत्तर दिन्छु म।
उनीहरू अब गाउँ छोडेर सहरमा काम गर्न जाँदैछन् जस्तो लाग्छ मलाई।
हुने खाने होइन हुँदा खाने सानो परिवारलाई बङ्गला ठडाइ तिम्रो पाइला दैलो भित्र डाक्नु छ। तिमीलाई दिएका बाचालाई अझै पवित्र राख्नु छ, मेरा अशान्ति मुटुमा उत्सुकता जाग्नु छ। आजकल दुःख खासै बोक्दिन म, मन त साह्रै दुख्छ तर पीडा भने बत्तीसी मुस्कानले ढाक्छु म। घुमेर नि आएन त डुलेर नि आएन त कुरेर नि आएन त खै, पीडाले छोडेन त बाटो अन्त मोडेन त भागे पनि अभागी नै रहेछ अझै।
डुलेर नि आएन त, आएन त खै। रिलेटेबल है, पुरै क्याची हुक छ है।
समय घुमेर नि आएन त डुलेर नि आएन त कुरेर नि आएन त खै, पीडाले छोडेन त बाटो अन्त मोडेन त भागे पनि अभागी नै रहेछ अझै। अन्त्यमा मृत्युलाई अँगाल्छु म जिन्दगीसँग हारेपछि, आशा छ सुख पाउला भाग्यले जुराएपछि। चलिरहेछ सास त्यही पनि म जिउँदो लास सरी, अझै पनि केही गर्न सक्छु भनी भौतारिरहे। प्रभाव थियो धनको आफन्त सबैले छाडी गए, सफा थिए मनको समाजको नजरमा मालिक बने। भाग्य नै अभागी भएपछि बदलिरहने रहेछ घरमा टाँसिएर बसेका भित्ते पात्रोको तारिक पनि। अस्तित्व राखी समयको सफलता भेटिन यो जुनी अभागी, यो खप्परमा उन्नति देखिन। आँखा खुल्लै रहे रङ्गी चङ्गी संसार देखिन्छ र बन्द गरे बाउ बगाइला नै गण्डकी देख्छु म। बन्न लाए काम।
लेखाइमा त कुनै कम्प्लेन छैन के यङ वेबबाट चाहिँ के। सुनौँ है।
उतारिरहे। प्रभाव थियो धनको आफन्त सबैले छाडी गए।
त्यस्तै जस्तै खालको लेखाएको जस्तै।
सफा थिए मनको समाजको नजरमा मालिक बने। भाग्य नै अभागी भएपछि बदलिरहने रहेछ। घरमा टाँसिएर बसेका भित्ते पात्रोको तारिक पनि। अस्तित्व राखी समयको सफलता भेटिन यो जुनी अभागी यो खप्परमा उन्नति देखिन।
देखिन।
आँखा खुल्लै रहे रङ्गी चङ्गी संसार देखिन्छ र बन्द गरे बाउ बगाइला नै गण्डकी देख्छु म। बन्न लाए काम शुक्र शनिले छेकिन्छ। म जस्तै दुःख पाएका मान्छे हजारौँ भेटिन्छ।
भेट।
जल चढाए सङ्कट आएको ढुङ्गा माथि ग्रह टार्न शान्ति मिल्छ अरे शिला लेखमा लेखिन्छ। बाउबाजेका भनाइले म ढोगिरहेको छु मन्दिर। आस्था राखे जिन्दगीमा फेरिएला कि तकदिर। प्रयासित गरे एकपल्ट त पाइने रहेछ सब चिज। शान्ति पाइन्छ भने छिर्न तयार छु म मस्जिद। धर्म अनि जातले भरिदो रहेनछ खल्ती। पुण्य पाए बन्थे यो खुल्ला आकाशको पन्छी। शून्य लाग्छ दिनहरूमा वातावरणको बन्दी। अमूल्य रहोस् पीडा शीर्षक पारे मेरो सङ्गीत।
गुसबम्स ल्याइदिइरहेको छ यार।
गण्डकी देख्छु म। बन्न लाए काम शुक्र शनिले छेकिन्छ। म जस्तै दुःख पाएका मान्छे हजारौँ भेटिन्छ। जल चढाए सङ्कट आएको ढुङ्गा माथि ग्रह टार्न शान्ति मिल्छ अरे शिला लेखमा लेखिन्छ।
छ।
बाउबाजेका भनाइले म ढोगिरहेको छु मन्दिर। आस्था राखे जिन्दगीमा फेरिएला कि तकदिर। प्रयासित गरे एकपल्ट त पाइने रहेछ सब चिज। शान्ति पाइन्छ भने छिर्न तयार छु म मस्जिद। धर्म अनि जातले भरिदो रहेनछ खल्ती।
के लेखाएको छ यार?
पुण्य पाए बन्थे यो खुल्ला आकाशको पन्छी। शून्य लाग्छ दिनहरूमा वातावरणको बन्दी। अमूल्य रहोस् पीडा शीर्षक पारे मेरो सङ्गीत। समय घुमेर नि आएन त डुलेर नि आएन त कुरेर नि आएन त खै। पीडाले छोडेन त बाटो अन्त मोडेन त भागे पनि अभागी नै रहेछ अझै। समय घुमेर नि आएन त डुलेर नि आएन त कुरेर नि आएन त खै। पीडाले छोडेन त बाटो अन्त मोडेन त भागे पनि अभागी नै रहेछ अझै।
सत्य घटनामा आधारित। Okay, well, shout out to all the team members हुन्छ नि, जेन स्टुडियोको सबै टिम मेम्बर्सहरू साउट आउट। बवाल छ, बवाल गरेको छ यो म्युजिकले चाहिँ। साँच्चीकै आँसु झार्ने खालकै म्युजिक हो होइन। दुःखमा परेकाहरूको सबै सत्य घटनामा आधारित बनाएर एउटा लेखेको चाहिँ गीत भयो के अरे। बवाल छ यार। यङ वेब समयले देखाउँछन् अब कस्तो कस्तो खालको गीतहरू आउँछ, तर बवाल लाग्यो समय चाहिँ होइन। धेरै पछि चाहिँ यस्तो राम्रो म्युजिक चाहिँ सुन्न पाएको छ। गएर चेकआउट गरिदिनु होला। यो चाहिँ यङ वेब म्युजिकबाट छ। Shout out to Zen music studio and to whole team. र मेरो पनि रियाक्सन यति अन्त्यसम्म हेरिदिनु हुनेहरूलाई चाहिँ मनैदेखि धन्यवाद दिन चाहन्छु। र मेरो रियाक्सन मन परेमा लाइक, सेयर अनि मसँग जोडिन चाहनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। मलाई खास गरी स्याड बनायो म्युजिकले यार। Let's go, shout out.